यो।
यत्रो बनाएको छ। माया चाहिँ धेरै नै गर्दो रहेछ।
टक्क। Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ अघि भिडियो बनाउँछु भन्दा चाहिँ ट्रेनमा नै सुतेर के गरेर बनाइएन। अनि त्यस पछाडि अहिले चाहिँ गेस गर गाइसहरू, केटाकेटीहरू, कहाँ आएको छु म अहिले? कहाँ आएको छौँ हामी?
इनोसिमाको स्टेसनबाट उत्रेर भर्खर यहाँ बिच आइपुग्यो, बिच।
ठिक छ होइन, फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु म चाहिँ। अनि फर्स्ट टाइम होइन?
फर्स्ट टाइम त हो नि, कहाँ नेपालमा यस्तो छ र।
ठिक छ, अहिले हामी जाँदैछौँ टक्क यहाँ।
Turn left.
त्यहाँनिर हो स्टेसन। स्टेसनबाट टक्क उत्रेर अब चाहिँ तल जाउँ। अब चाहिँ हामी जाँदैछौँ बिच हेर्न, समुद्रको टक्क किनारामा बसेर यसो हेर्न। अब हेरौँ कस्तो छ, के छ। Let's go guys. ल गाइज, कस्तो छ त हाम्रो फाइनल डेस्टिनेसनको भ्यू होइन? ल यसो हेरिदिउँ है त। टक्क।
जान, जान, जान।
यस्तो छ, हामी चाहिँ जाँदैछौँ। अझ अलिक आकाश खुल्ला भएको भए चाहिँ दामी देखिन्थ्यो होइन। के अरे सनसेट अनि माउन्ट फुजी पनि देखिन्थ्यो अरे। अब आज चाहिँ हाम्रो ब्याड लक हो कि के हो, आकाश पुरै यस्तो बादल लागिरहेछ। हामी चाहिँ ठिक्क सनसेट हेर्न भनेर 4 बज्यो, ए 5, कति बज्यो? 5 बज्यो होइन?
5 बज्न।
5 बज्न आँट्यो होला। अनि 5 बज्न आँट्यो, हामी चाहिँ 5:30मा सनसेट हुन्छ टक्क हेर्ने।
First time experience.
टक्क हेर्ने सनसेट भनेर अनि आएको थियौँ, तर दामै भइहाल्यो होइन। ठिक छ गाइस, हामीले हेर्दैछौँ, सनसेट हेर्न पाइएन किनकि यो बादलले मलाई धोका दियो हामीलाई। तर ठिक छ गाइस, रमाइलो रहेछ भ्यू त। अनि हिँड्दा नि अर्कै हुने क्या, हिँड्न नि अर्कै हुने क्या, टक टक त्यो फ्यास फ्यास गाडिन्छ कि छिरिहाल्छु कि म त माटोमा जस्तो, भित्रभित्रै छिर्छु कि म त जस्तो।
बादलमा हिँड्न पनि गाह्रो भइरहेछ।
ठिक छ। वाउ,
पानीको छालका तरङ्गहरू देखिरहेछन्।
ठिक छ गाइस। वा, तर दामी चिसो चाहिँ चिसो हावा चलिरहेछ कि गाइस, तर मजा त्यो भयो, मजा भइरहेछ क्या।
देखो न, देखो न गाइस।
देखो न गाइस, देखो न होइन। यता चाहिँ यस्तो छ, टक्क सनसेटै हेर्न पाइएन क्या, मलाई दुःख। एउटा कुरा, अन्तिम कुरा दुःख लागेको नि। यता दामी छ भ्यू टक्क होइन बिचको, अनि सनसेट चाहिँ हेर्न पाइएन क्या गाइस। ठिकै छ अब अर्को।
कत्रो बनाएको छ।
यत्रो।
माया चाहिँ धेरै नै गर्दो रहेछ।
यताबाट जाउँ न। हामी चाहिँ अर्को साइडमा जाँदैछौँ लाइट हाउस भएकोतिर। यता अलिक अगाइयो, यताको हेरेर अब उता जाँदैछौँ हामी लाइट हाउसमा। लाइट हाउस भएकोतिर। त्यहाँ चाहिँ जानलाई 10 मिनट जति हिँड्नु पर्दो रहेछ, तर हामी हिँड्नलाई तयार। त्यही भएर अब जाँदैछौँ गाइस हामी यहाँबाट निस्केर। यो चाहिँ छ उसको ल नजारा होइन। ट्र्याक्टर कुदाएको रहेछ त यहाँ त, ओइ ट्र्याक्टर कुदाएको रहेछ त यहाँ त। ल गाइस, हामी जाँदैछौँ यहाँबाट होइन। अनि कसैलाई टक्क दामी मोमेन्टमा ल्याएर, के भन्छ, दामी ऊ के भन्छ त्यो क्रिएट गरेर कसैलाई प्रपोज सर्पोज गर्नु छ केही छ भने चाहिँ यहाँ ल्याउँदा हुने रहेछ होइन। अघि एउटाले गर्दैछन् त्यो। अनि ठिक छ गाइस, यतिकै स्पेसल फिल चाहिँ गराउनै पर्छ। अब हामी त कोही छैन, बुङ्गो पऱ्यो, कोही छैन, नत्र त गराउँदा नि हुन्थ्यो होला।
बुङ्गो परियो छैन।
ठिक छ गाइस, हामी त्यता जान्छौँ अनि देखाउँछौँ हामीले कस्तो छ त्यताको भ्यू के छ भनेर। यता चाहिँ रमाइलै छ, तर यत्रो भयो जापान आएको, तर फर्स्ट टाइम मलाई जापान आयो जस्तो लाग्यो क्या। हेर न भ्युज, होइन होइन, हेर त।
हो क्या।
हामी त्यहाँ जाँदैछौँ। अनि यस्तो छ यहाँको चाहिँ टक्क स्ट्रिट भ्यू। Let's go guys, हामी हेर्दैछौँ यहाँ चाहिँ स्ट्रिट फुडहरू होला, थाहा छैन यो के हो। जापानिज ल्याङ्ग्वेज आए पो यसो सोध्न बुझ्नु गर्नुहुन्छ। यहाँनिर रहेछ, I don't know के हो, इनोसिमा नेचुरल हट स्प्रिङ अरे।
पछि के अरे समरमा होला त्यो अलिक ऊ हुने। यहाँ अन्डरग्राउन्ड रहेछ। अब हामी यहाँ चाहिँ जाँदैछौँ माथि। I don't know यो के हो, तर पनि मलाई राम्रो लागिरहेको छ यो। ठिक छ,
एउटा स्ट्रिट फुड चाख्नुपर्छ है क्या हो, के ट्राई गरौँ न।
के खाने पख न त, फर्किँदा गरौँला।
ल
अनि हामी चाहिँ यो जाँदैछौँ उकालो, उकालो बाटो जाँदैछौँ। अनि त्यहाँ पुगेर हेरौँ कस्तो छ त्यहाँको भ्यू। I don't know मन्दिर हो कि के हो, त्यस्तै लागिरहेछ। अब हेरौँ,
नेपालीलाई हेर्दा राम्रो देखियो भने भइहाल्यो।
हेर्दा राम्रो देखियो भने भइहाल्यो नि। स्पेसिफिकल्ली यस्तो हो उस्तो हो भनेर जान्नु पर्दैन। यहाँ रहेछ स्ट्रिट फुड पाउने, 600 येन 500 येन। बियर खाने हो, बियर पनि रहेछ।
बियर कहाँ बाहुनको छोरोले बियर खान्छ?
के अरे पञ्चामृत होइन, सोमरस, सोमरस हो।
पञ्चामृत पञ्चामृत।
गाइस हामी चाहिँ उकालो जाँदैछौँ। यस्तो छ यहाँको भ्यू। किन सानो आउँछ भनेको त यस्तो भएको रहेछ नि त। Let's go guys. टक्क हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ होइन। यहाँबाट चढेर टक्क यता माथि जाँदैछौँ। यता नै जाने बाटो थियो। मलाई त जता देख्यो त्यतै जान मन लाग्छ यार, राम्रै मात्रै लाग्छ, के भयो। ठिक छ, हामी यता माथि चढ्दैछौँ। त्यहाँ माथि टपमा जाने के छ कुनै थाहा छैन, तर त्यहाँ जाने ठाउँ देखाइरहेको थियो। मतलब जान मिल्ने रहेछ, त्यही भएर हामी जाँदैछौँ होइन।
स्ट्रगल राम्रै गरिरहेको छौँ, स्ट्रगल गरे अनुसारको भ्यू चाहिँ देखियो।
होइन, अहिलेदेखि म त अहिले सन्तुष्ट हो नि।
होइन, अझै माथि पुगेपछि अझै त्यही अनुसारको एक्सपेक्टेसन हुन्छ नि त।
यहाँनिर अब ओए यहाँनिर रहेछ, यसको त फोटो जानै पर्छ। बस न यहाँ, फोटो खिचिदिन्छु। टक्क सबिनको चाहिँ फोटो ल जाउँ। सो गाइस हामी अब फेरि उकालो उकालो स्ट्रगल चाहिँ गर्नतिर लागिसकेको छौँ। त्यहाँ चाहिँ बुद्ध सुद्धको के को मूर्ति थियो। ठिक छ, यिनीहरूको भगवान्को पूजा गर्ने ठाउँ होला।
स्पिरिचुअल ठाउँ, चारैतिर मन्दिरै मन्दिर।
यहाँको त मन्दिर पनि युनिक है, हेर न यो गेटै यस्तो छ, के भन्ने। आज घर पुग्नु कति बेर लाग्छ यार, रात पर्छ जस्तो छ। अब यहीँ त रात परिसक्यो, घर पुग्दा त।
मनलाई शान्त भयो भने घर त भोलि जाउँला न, के छ र।
तिम्रो पो छुट्टी छ त, मेरो त काम छ नि त भोलि। भोलि काम छ, अब 9 बजीतिर घर पुग्यो भने पुगिहालिन्छ। ओ यहाँ होला मन्दिर, चढाउने नि के किन्ने न यार।
ल अब यहाँ चाहिँ हात धुने ठाउँ देखिरहेछ। अब हाम्रो सर चाहिँ हात धुन जाँदै हुनुहुन्छ। हामी पनि यसो देखावटी त गर्नै पर्यो। अब के हो चाहिँ थाहा छैन, हामी पनि अब देखेर राम्रै कुरा त होला मन्दिरभित्र भनेर ट्राई गर्दैछौँ। शुद्ध दामी छ ठाउँ पनि होइन। टक्क लाएर दुईचोटि भयो, एकचोटि अझै जानुपर्छ। ए हाम्रो मान मर्यादा त फलो गर्नै पर्यो।
तिनचोटि पुर्याउँ है।
ल नारायण नारायण।
पञ्चम नारायण नारायण। हामी चाहिँ अहिले पुगिसकेको छौँ माथि, बरारै छ जस्तो छ, के हो।
फाइनल्ली ओ
गाइस यतादेखि के छ यहाँभित्र, भिडियो बनाउनु मिल्छ? हामी चाहिँ यही होला फाइनल यहाँको। हेरौँ न त भित्र के चाहिँ हुँदो रहेछ। मन्दिर हो जस्तो छ यो चाहिँ, Something like that. यता थाहा छैन के हो त्यो। अनि अब कता जाने, यता निस्क्यौँ है।
अब झर्नुपर्छ। अनि यता पनि हेर न,
यता झन् दामी होइन, दामी नै छ, यता नि दामी छ, सब उडनै उडन रहेछ।
तलदेखि नै दामी।
अनि ठिक छ गाइस, नेपालमा त हुन्छ नि मन्दिर बनायो होइन, पुरा ढलाइ गरेर मन्दिर बनायो अनि उ गरेर। यहाँ हेर न नाइस। अनि हामी चाहिँ ठ्याक्कै यो मन्दिर घुमेर उँधो जाँदैछौँ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ अर्को यस्तो पार्क रहेछ, पार्क हो कि के हो I don't know के हो, मा कसम यो के हो यार, यार लागिरहेछ के हो।
के हो झिलिमिली छ, के हो के हो?
अनि यहाँ पनि राम्रो छ यार, झिलिमिली छ टक्क होइन। अनि आज त सबिनको मोबाइलको स्टोरेज चाहिँ फुल हुन्छ होला भिडियो खिचेर। सो यहाँनिर जाँदैछौँ हामी। यहाँबाट नै उँभो जाने बाटो छ। अब घर जानु कि अझै घुम्नु कि ढिलो आएछौँ जस्तो लागिरहेछ मलाई। उताबाट जाउँ न, ढिलो आएछौँ जस्तो लागिरहेछ। यस्तो छ यहाँ चाहिँ। अनि ओए दामी आउँदैछ, एउटा फोटो त जानै पर्छ ऊ पर निलोमा। अनि ठिक छ गाइस, यहाँबाट चाहिँ हामी फर्किन्छौँ नै जस्तो लाग्यो कि अझै उता माथि जाने।
ओइ यो फुल त मेरो घरमा पनि थियो यार। ओइ
यहाँ फुलहरू रहेछ फेरि, यहाँ पनि छ। अनि यहाँबाट चाहिँ उँभै जाउँ, उँभो जाँदैछौँ हामी अझै।
जाउँ जाउँ जाउँ।
जाउँ न एक अलिकति त हो, भर्खर त 6 बज्दैछ होला, 7, 8, 9 बजी घर पुग्यो भने पनि भइहाल्छ। यहाँ टक्क फोटो जान्छ अनि त्यस पछाडि हामी जान्छौँ माथि। ल गाइज, हामी चाहिँ यसको हाम्रो उसको टपमा चाहिँ आइसकेको छौँ। यो आइटममा मन्दिर हो कि के हो जे भए पनि त्यसको टपमा आइसकेको छौँ। अनि त्यहाँबाट चाहिँ लाइट हाउस जाने यताउता थियो। अब हामीसित त्यत्रो धेरै टाइम छैन, फर्केर उता अझै उता जानु छ। अनि त्यस पछाडि त्यही भएर हामी चाहिँ लाइट हाउसतिर जान दुःख गरेनौँ है। यता एकलट घुम्ने अनि दामी लाग्यो। यता आउन, लाइटहरू पनि हेर न, ठिक छ। यहाँ एकलट यस्तो राउन्ड घुम्ने अनि त्यस पछाडि हामी फर्किन्छौँ। खुट्टा दुखो भन्दैछ साथी, अघि हिँड्ने बानी हटिसकेछ जस्तो छ। खुट्टै त दुखेको छैन र पनि अल्छी लागिसक्यो। अब अल्छी नै लागेको छैन, घुम्न नि मजा भइरहेछ, तर टाइम छैन क्या, रात परिसक्यो।
टाइम छैन टाइम।
अनि अलिक छिटै आएको भए हुने रहेछ जस्तो लाग्यो।
यहाँ चाहिँ फुल रहेछ।
अनि फुल फुलिरहेको रहेछ। अनि हामी छौँ यता, यहाँनिर यताबाट अगाडि जाउँ न, होइन यतैबाट जाउँ, यतैबाट जाने।
झिलिमिली।
कति पछाडि जमिन टेके जस्तो पनि लागिरहेछ यार मलाई त। जापान आएर माटो नटेकेको पनि कति भएछ।
ए यहाँ पनि कपालको लागि फोटो खिच्ने ठाउँ दामी रहेछ है।
डेटिङ स्पट कोही इच्छुक हुनुहुन्छ भने आउन सकिन्छ। भ्याकेन्सी खुलै रहेर बसिरहेछ। क्वाक। अनि त्यस पछाडि हामी
हामी पनि एक एकवटा अब सिङ्गल सिङ्गल भए पनि खिचेर जान्छौँ एकछिन।
यहाँबाट केही देखिन्छ कि हेर्न प्रयास गर्दैछु म। नथिङ। यहाँबाट समुद्र देखिने रहेछ, तर अहिले समुद्र देखिएको छैन। छालहरू आएको सुनिरहेको छ। ए त्यहीँ रहेछ समुद्र, त्यहीँ छ गाइज। अनि हामी चाहिँ अब यहाँ आएर यसो टक्क अब यसो मेमोरीको लागि भयो भने फोटो टकटक लिने अनि पछाडि चलिदिने हो। सबै ल ल गाइज, हामी चाहिँ अघि जहाँबाट माथि चढेको थियौँ त्यहीँ फर्केर आइसकेको छौँ। अनि सबै एक एक पाइलामा अनएक्सपेक्टेड अनएक्सपेक्टेड भएको क्या। म त यहाँ राम्रो देखेर यहीँ मात्रै होला भनेर गएको है। मासतिर जान्छु, अर्को मन्दिर छ, त्यो अर्को मन्दिरमा त्यो हामी त मेन त बिचै मात्रै हेर्न भनेर आएको थियौँ। यो के भयो यार यस्तो अरे म्या भयो, के गनायो क्या यहाँ।
म्या अब
मलाई यो सिविड विविडहरू नै मन पर्दैन क्या, फिसहरू। राम्रो त राम्रो रहेछ, 1200को एक प्लेट। तर ठिक छ गाइस, हल्का यहाँ लाइट भएको भए अझ दामी हुन्थ्यो। ए लाइट त देखिरहेको रहेछ त। ठिक छ गाइस, अब चाहिँ हामी फर्किँदैछौँ, हल्का भोक लागिरहेछ होइन। अब हेरौँ के खान्छौँ, के भेटिन्छ टेस्ट मिल्ने खालको अलिक खोजेर हामी त्यही खाने अनि त्यस पछाडि जाने हो। अब चाहिँ घर फर्किने, धेरै अल्याङ टल्याङ गर्ने कुरै छैन, गलेर फाँक भइसक्यो कि त। बोल्न नि छोड।
गलिसक्यो, भोक पनि लाग्यो, अब केही खाने अनि ट्रेन पक्र्ने जाने, ट्याप्प सुत्ने।
बोल्न नि नसक्ने भइसक्यो क्या गलेर, बोल्न भनेपछि मात्रै बोल्छ। ठिक छ गाइस, हामी चाहिँ एकैछिनमा क्या माथि चढ्दाखेरि यति धेरै बेर लाग्यो जस्तो लाग्थ्यो, तल झर्दाखेरि एकैछिनमा आइपुग्यौँ हामी चाहिँ तल। ठिक छ गाइस, हामी जाँदैछौँ। हेलो गाइस, अनि हामी चाहिँ लगभग 2 किलोमिटर हिँडेर अनि म्याकडोनल्ड आइपुगेको छौँ फाइनल्ली।
गाइस हामी क्या हो
भोक लागेर ड्याम्मै गिद्दी भइरहेको थियो, अनि त्यहाँ खाना त्यहाँ के खाउँ भनेर खोजेको, खाने खालको भेटेन। अनि हामी यहाँ आएको छौँ barbecue sauce.
McDonald's.
Guys let's go. ल गाइस, अहिले चाहिँ हामी घर फर्किसकेको छौँ। हेर्नुहोस् रात परिसक्यो है। अनि हामी चाहिँ हाम्रो स्टेसन चाहिँ यहाँ हो, हामी चाहिँ स्टेसनबाट उत्रेर टक्क घर जाँदैछौँ। अनि thank you for watching guys, आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अनि स्टे ट्युन्ड, अर्को भ्लग पनि आउँछ, त्यसलाई नि।
ल लाइक सेयर, सब्सक्राइब हानिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब हान्दैन। अर्को भ्लग पनि आउँछ छिटै होइन। हामीले प्लान गर्दैछौँ त्यो भ्लग बनाउनु चाहिँ निकै निकै पनि होइन, हल्का प्लान गर्दैछौँ। ठिक छ गाइज, आउँछ, हामी देखाउनेछौँ तपाईँलाई। आजको लागि चाहिँ यति हुन्छ गाइज, बाई।